नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रममा हामी हरेक हप्ता विभिन्न रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी आँखा सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यहाँहरूलाई पनि आँखा सम्बन्धी केही जान्न मन लागेका कुरा, जिज्ञासा अथवा केही समस्या रहेका छन् भने हाम्रो टेलिभिजनमा दिइरहेको नम्बरमा चाहिँ यहाँहरूले प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ भने हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि हामी यति बेला लाइभ आइरहेका छौँ। त्यहाँ गएर पनि आफ्ना समस्याहरू यहाँहरूले कमेन्ट मार्फत पनि राख्न सक्नुहुनेछ। र आजको कार्यक्रममा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर कमल बहादुर खड्का। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
Thank you, नमस्ते।
हजुर सर, अब यति बेला विशेष गरी अब आँखा सम्बन्धी समस्याहरू हामी अब बढ्दो क्रममा देखिन थालेको छ, किनकि यति बेला हामी धेरै जसो टाइम चाहिँ मोबाइल अथवा कम्प्युटरमा बसेर काम गर्ने त्यो प्रचलन पनि बढ्दै गएको स्थिति रहेको छ। आँखाले रेस्टै नपाउने खालको सम्मको स्थिति बन्न थालिसकेको छ होइन। अब यो अवस्थामा चाहिँ अब यही अवस्था कन्टिन्यू रहिरहेमा चाहिँ हाम्रो आँखामा चाहिँ के कस्ता समस्याहरू बढी देखा पर्लान्, अहिलेको समस्या मुख्य गरी के देखिरहेको छ, यहीँबाट सुरुवात गरौँ।
हजुर, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अब समयअनुसार आफूले जुन अब अहिलेको जुन ल्यापटप भयो, विभिन्न मोबाइलमा एप्सहरू भयो होइन, पढ्नेदेखि लिएर सबै कुराहरू संसारको ज्ञान हामीले त्यहीबाट पाउने हो। तर कुनै पनि कुरा धेरै गर्नु भएन है, आँखालाई रेस्ट चाहिन्छ होइन, त्यो रेस्ट चाहिँ आँखालाई दिनुपर्छ है।
हजुर हजुर
अब आँखा तपाईँहरू यो गर्दै नगर, पढ्दै नपढ, हेर्दै नहेर भन्नु त मिल्दैन, किन अहिलेको जमानै त्यही छ, अहिलेको युग नै त्यही हो।
हजुर
त्यसले गर्दाखेरि आँखालाई रेस्ट दिनुपर्छ। भनौँ न, अब जस्तो तपाईँले 20 मिनट चाहिँ तपाईँले कन्टिन्युस हेर्नुभयो भने एटलिस्ट 1 मिनट अथवा त्यो पनि सकिँदैन भने 20 सेकेन्ड चाहिँ टाढा टाढा हेर्ने है, त्यो कम्प्युटरमा मात्रै नहेर्ने अथवा मोबाइलमा मात्रै नहेर्ने। यो प्रक्रियाबाट पनि हामी केही राहत गर्न सक्छौँ।
हजुर, भनेपछि त्यो कन्टिन्यू हेरिरहेको छ भने केही टाइम चाहिँ रेस्ट दिनु पर्यो अनि फेरि कन्टिन्यू गर्दा चाहिँ मिल्छ।
दिनु पर्यो, किनभनेदेखि हामीहरूको आँखालाई भिजाइराख्ने एक प्रकारको आँसु हुन्छ। आँसु त 3-4 लेयर हुन्छन् होइन, त्यसमध्येमा एउटा लेयर जसले चाहिँ आँखालाई मोइस्ट बनाएर भिजाइराख्छ ताकि ब्लिङ्क गर्दाखेरि त्यो चाहिँ फेरि कभर गरिदिन्छ क्या, त्यसलाई त्यो भिजाएरै राखिराख्छ। यो प्रोसेस चाहिँ जब हामी आँखा ब्लिङ्क गर्छौँ, यसको मतलब चाहिँ त्यो आँखाको नानीलाई चाहिँ भिजाउनलाई फेरि त्यो स्प्रेड गरेको त्यो आँसु होइन। अब हामीले कुनै ठाउँमा फोकस गरेर हेरिराख्दाखेरि त कन्टिन्युस हेरिरहेको हुन्छ नि, त्यो फाटिन्छ, फाटेपछि आँखा पोल्ने, आँखा ड्राई हुने सम्भावना हुन्छ, त्यसले गर्दा अप्ठ्यारो परेको हो।
हजुर, अब विशेष गरी अब यो आँखा ड्राई हुने समस्या पनि एकदम बढिरहेको छ होइन। हामी अब ड्रप हाल्छौँ, मेरो आँखा ड्राई भयो चिलायो भने पनि हामी ड्रप हाल्ने गर्छौँ, रातो भयो भने पनि I drop ल्याएर हाल्ने गर्छौँ होइन।
हजुर,
यो कतिको उचित हो?
होइन, ल्याएर हाल्नुभन्दा जाँचेर हाल्नु राम्रो हुन्छ।
हजुर
म चाहिँ त्यो एडभाइस गर्छु। आँखाको कुनै पनि औषधि है राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ है।
हजुर
अब जस्तो हामी कुनै अपरेसन गर्दाखेरि स्टेरोइड दिन्छौँ है, स्टेरोइड नै चाहिन्छ त्यस्तो बेलामा, तर त्यही स्टेरोइड नजाँचिकन जस्तो हामीहरूको आँखामा सानो घाउ भयो, आँखामा केही पर्यो, तपाईँले मार्नुभयो, आँखा आँसु आयो, त्यहाँ घाउ बन्छ, तपाईँले देख्नुहुन्न अथवा हाम्रो कसैले पनि देख्दैन गाउँघरमा।
हजुर,
अनि हाम्रो ट्रेन्ड कस्तो छ भने सिधै गयो औषधि पसलमा I drop दिने।
I drop किन्ने।
अनि औषधि पसलहरू पनि कति ठाउँमा त्यस्तो ट्रेन्ड हुँदैन है। अनि उहाँहरूले चाहिँ झट्ट निको भइहाल्ने, रातोलाई चाहिँ तुरन्त हटाइदिने खालको औषधिहरू, जस्तो स्टेरोइड ग्रुपको औषधिहरू विभिन्न हुन्छ, त्यो औषधि दिएर पठाउँछ, त्यो हाल्छ, हालेपछि त्यसले त्यस्तो घाउ भएको बेलामा चाहिँ झन् त्यो घाउलाई फ्लेयर अप धेरै बढाउँछ, झन् नराम्रो असर गर्छ। त्यसले गर्दाखेरि आँखाको कुनै पनि औषधि हाल्नु पर्दाखेरि एकपटक कन्सल्ट गरेर डक्टर अथवा टेक्निसियनहरूसँग कन्सल्ट गरेर हाल्दा राम्रो हुन्छ।
हजुर, अब जस्तो कस्तो कन्डिसन हुन्छ भने अब नर्मल्ली मान्छेलाई कहिलेकाहीँ सामान्य रूपमा पनि आँखा चिलाइरहेको हुन्छ, त्यो अवस्थामा एक दुई थोपा ड्रप हाल्ने बित्तिकै ठिक भएको पनि भएर हुन्छ, त्यही भएर मान्छेहरूलाई चाहिँ त्यही बानी परिरहेको छ होइन।
हुन्छ बानी भने त्यो हाम्रो चाहिँ अब I health एजुकेसनमा कमी आएको हो, त्यसलाई चाहिँ विदेशतिर त्यस्तो गर्दैन,
हजुर हजुर, भनेपछि हामीले पहिला जाँचेर अनि मात्र हाल्नुपर्छ।
जाँचेर के होइन त्यो धेरै औषधिहरू छ है, आई ड्रपहरू थुप्रा छन्, अब
हजुर त्यो मध्येमा पनि यो बेस्ट भनेर यतिकै भन्न पनि सकिँदैन।
होइन, यो बेस्ट भनेर चाहिँ स्टेरोइड दियो भने त र घाउ भएको आँखामा चाहिँ त्यो हाल्यो भने तर त्यसले झन् नराम्रो गर्यो नि त असर।
हजुर
त्यसले गर्दा एटलिस्ट अहिले हामीहरूको आई टेक्निसियनहरू विभिन्न जिल्लाहरूमा पनि छन् है। अब जहाँ पहुँच छ त्यहाँ डक्टरसँग कन्सल्ट गर्ने, नभए त्यो टेक्निसियनहरूसँग कन्सल्ट गरेर त्यो जुन समस्या हो त्यो समस्याको लागि जहाँ चाहिने औषधि नै हाल्दा राम्रो हुन्छ।
हजुर, अब आँखा चाहिँ कति कति समयमा जाँच गराउनु पर्ने हुन्छ? नर्मली त हामी खासै प्रब्लम नआएसम्म त जाँच गराउँदैनौँ।
हामी एक्ज्याक्टली हामी त्यस्तो फ्रिक्वेन्टली गएर हामी जचाउँदैनौँ जबसम्म समस्या हुँदैन। तर म चाहिँ के एडभाइस गर्छु भने 40 वर्षको उमेरको क्रस गरेपछि चाहिँ एभ्री इयर चाहिँ आँखा चाहिँ जचाउनु पर्छ, एउटा कुरा। किनभने त्यति बेला चाहिँ ब्लड प्रेसर पनि हुनसक्छ, डायबिटिज पनि हुनसक्छ होइन। अनि ब्लड प्रेसर अथवा डायबिटिज यसले आँखामा पर्दा, आँखाको पर्दामा असर गर्छ। अनि यो जलबिन्दु भन्छौँ हामी ग्लकोमा, त्यो पनि हुनसक्छ। र यी चिजहरू चाहिँ टाइमली आइडेन्टिफाई गरेर ट्रिटमेन्ट गऱ्यो भने एकदमै राम्रो रिजल्ट आउँछ ट्रिटमेन्टपछि।
हजुर,
तर त्यतिकै गरेन भने चाहिँ नि नराम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ आँखाको जाँच कसरी गर्नु, कहिले गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ सबभन्दा राम्रो हाम्रो बच्चाहरूलाई स्कुलमा जब हामी पठाउँछौँ, स्कुलमा भर्ना गर्नुभन्दा अगाडि पनि एकपटक उसको भिजन चाहिँ चेक गर्नु पर्यो होइन। कति बच्चाहरूको यस्तो हामीले यस्तो पनि देखिरहेछौँ कि एउटा आँखा चाहिँ नदेख्ने अथवा कम देख्ने, अर्को चाहिँ ठिक हुने, राम्रै नर्मल छ, त्यस्तो हामी लेजी I भन्छौँ। जुन चिज चाहिँ हामी 3 देखि 5-7 वर्षको उमेरमा हामीले पत्ता लगायो भने चाहिँ त्यो जुन लेजी नदेख्ने आँखा छ त्यसलाई पनि एक्सर्साइज गरेर थेरापी गरेर हामी देख्न सक्ने बनाउन सक्छौँ। तर जति ढिलो भयो 8-10 वर्षपछि फेरि त्यो देख्दैन।
लेजी भन्नाले त्यो एउटा आँखा चाहिँ लेजी I हुन्छ।
लेजी I, एउटा लेजी I, यो चाहिँ तपाईँको भित्र जुन त्यो भिजनलाई चाहिँ गर्ने एउटा सेल्स हुन्छ, के अरे हुन्छ, त्यो चाहिँ आइडल के अरे लाटो हुन्छ भनौँ न बुझ्ने भाषामा, त्यो चाहिँ एक्टिभ हुँदैन है।
हजुर, के कारणले गर्दा त्यो
त्यो एक्टिभ भएन भने चाहिँ अनि राम्रो आँखालाई चाहिँ थिचेर के अरे छोपेर त्यसलाई चाहिँ
एक्टिभ बनाउनु पर्यो?
एक्टिभ बनाउने है।
हजुर, भन्नाले त्यो सबैलाई हुन पनि सक्छ,
सब होइन, त्यो कसैलाई हुन्छ कसैलाई हुँदैन, तर
हुँदैन, त्यसको कुनै केही रिजनले गर्दा त भएन।
कुनै त्यो डिजिज त्यस्तो होइन।
ए हजुर
तर यदि हामीले टाइमली उसलाई चाहिँ 2 वर्ष 3 वर्षको उमेरमा हामीले पत्ता लगायौँ भने चाहिँ राम्रोलाई आँखालाई छोपिदिने, एक दिन 2 दिन यसलाई नराम्रो आँखाबाट मात्रै हेर्नु लगाउने, त्यो हेर्ने प्र्याक्टिस हुँदा हुँदा अनि त्यो स्टिमुलेट हुन्छ त्यो सेल्स, अनि उसले देख्न सक्छ।
हजुर, अब अहिले सानै उमेरमा पनि चस्मा लाउनु पर्ने कन्डिसन आइसकेको छ होइन? बालबालिकाहरूलाई हेऱ्यो भने पनि कति सानै उमेरमा पनि चस्मा लाउनु पर्ने यो कसरी भयो होला भनेर सोच्छौँ हामी।
जेनरली तपाईँको चस्मा लाउने भनेको चाहिँ आँखाको बनावटबाट हो है। अब हामीले चाहिँ माइनस पावर र प्लस पावर भन्ने हुन्छ।
हजुर
अब त्यो चाहिँ यदि आँखाको साइज चाहिँ अब तपाईँको अगाडि आँखाको नानीदेखि पछाडिको पोलसम्म डिस्टेन्स जति नर्मल हुनुपर्ने, युजुअली 24 मिलिमिटर चाहिँ नर्मल हो त्यसको लेन्थ, यो पोलबाट पछाडिको पोलसम्म आँखाको आइबलको। अब यदि 24को सट्टा 25 छ भने त्यसले माइनस लाउनु पर्यो, किनभनेदेखि बाहिरबाट आएको रेज जुन रेटिनामा जुन पोइन्ट हुन्छ एउटा म्याक्युला भन्ने, त्यहाँनिर जुन फोकस हुनुपर्ने हो त्यो हुँदैन, त्यसले चाहिँ अगाडि नै गरिदिन्छ ठुलो भएको कारणले होइन। अनि त्यसलाई चाहिँ लेन्स भनेर चस्मा लगाएर म्याक्युलामा ठोकाउने। अब त्योभन्दा 24भन्दा कम छ भने प्लस पावर लाउनु पर्यो, किनभने त्यो सानो हुन्छ आँखा भएपछि बाहिरबाट आएको रेज चाहिँ पछाडितिर रेटिनाको पछाडितिर गएर चाहिँ पोइन्ट के अरे फोकस हुन्छ, त्यसलाई अगाडि ल्याउनु पर्यो है। अनि अर्को यो चाहिँ स्फेरिकल लेन्स भन्छ, सिलिन्डर लेन्स भन्ने नि हुन्छ। त्यो सिलिन्डर लेन्स चाहिँ अब हामीहरूको आँखाको सतह जुन यो नानी छ नि, त्यो नानी चाहिँ एकदम स्मुथ हुनुपर्छ। यदि कहीँ इरेगुलर त्यस्तो केही अथवा अलिकति चुच्चो यस्तो छ भने चाहिँ अनि त्यो एक्सिसमा चाहिँ हामी एउटा सिलिन्डर लेन्स हुन्छ, त्यो दिएर हामी करेक्सन गरेर हाम्रो चस्मा लगाउनु दिनुको मतलब चाहिँ त्यो जुन बाहिरबाट आएको रेज आँखाको म्याक्युलामा रेटिनामा गएर फोकस हुनुपर्ने हो, त्यसलाई त्यहाँ फोकस गराउने हो, आइदर प्लस लेन्स दिएर अथवा माइनस लेन्स दिएर। प्लस माइनस के अरे कतिलाई चाहिँ सिलिन्डर पनि थप्नुपर्छ, कसैलाई पर्दैन। यदि इरेगुलर आँखा छ भनेदेखि, कर्निया छ भने राख्नु पर्यो, छैन भने परेन। अनि 40 वर्षपछि त हामीहरूको एकोमोडेसन भन्ने जुन हामीहरूको नानी हुन्छ आँखाको भित्र, त्यो नानीमा मसल्सहरू हुन्छ, त्यो मसल्सहरू कन्ट्र्याक्सन हुने, खुल्ने, डाइलेट हुने चाहिँ त्यो चाहिँ पावर अलिक आफ्टर 40 चाहिँ अलिक कम हुन्छ, विक हुँदै जान्छ।
हजुर हजुर
अनि त्यसलाई त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हामीले प्लस जुन हामीले लेख्नु पढ्नुको लागि चस्मा दिन्छौँ, त्यो चाहिँ प्रेसबायोपिक चस्मा भन्छ, त्योबाट
हजुर। अब त्यो चस्मा नम्बर पनि कहिलेकाहीँ परिवर्तन भइरहन्छ नि, त्यो किन?
परिवर्तन हुन्छ त्यो। किनभने आँखा चाहिँ तपाईँको जन्मेदेखिको चाहिँ तपाईँको 24-25 वर्षसम्म त आँखाको साइज बढ्ने हुन्छ, बिस्तारै बढ्छ है। अब त्यो मेजोरिटी केसमा त्यो बढ्छ, बढेपछि आँखाको पावर पनि बिस्तारै अलिअलि 0.25 0.5 को रेसियोमा बढ्दै जान्छ। कसैको चाहिँ फेरि जस्ताको त्यत्तिकै हुन्छ, बढ्दैन त्यो है।
त्यो बढ्नु पर्ने हो अथवा जस्ताको तस्तै रहनुपर्ने हो खासमा?
धेरै जसोको है
त्यो आँखाको पावर बढेको राम्रो कि जस्ताको तस्तै भएको चाहिँ राम्रो?
जस्ताको जस्तो भएर राम्रो नि, राम्रो त।
ए
अनि कतिलाई चाहिँ तपाईँको बढ्दैन है, नबढेपछि त्यो पावर यथावत रहन्छ।
हजुर, बढ्दै गयो भने चाहिँ चेन्ज भइरहन्छ।
तर 24-25 वर्षको उमेरमा चाहिँ त्यो स्टेबल हुन्छ, रहन्छ।
हजुर। अब कहिलेकाहीँ हामीले अब भित्र बसिरहेको छौँ भने बाहिर एक्कासी घाममा हेर्दाखेरि हाम्रो आँखा नै धमिलो देखे जस्तो पनि भइरहेको हुन्छ नि होइन? त्यो सूर्यको किरणले कतिको असर गर्छ हाम्रो आँखालाई?
सूर्यको किरणमा चाहिँ अल्ट्राभायोलेट रेज हुन्छ, त्यसमा त्यसले डेफिनेटली आँखालाई असर गर्छ है।
हजुर
त्यसले चाहिँ विशेष गरेर तपाईँको रेटिनाकोमा गएर त्यसले असर गर्छ है। त्यसैको लागि हामी अहिले जुन हाम्रा भाइहरू छन्, माने अप्टोमेट्रिस्ट भाइहरूले, उनीहरूले चाहिँ त्यसलाई त्यो रेज, त्यो युभी रेज भन्छ, त्यसलाई ब्लक गर्ने है, त्यो के कोटेड लेन्स चाहिँ उनीहरूले रेकमेन्ड गर्छ। त्यो अल्ट्राभायोलेट रेजले नै गर्दाखेरि तपाईँको यो क्याट्र्याक्ट जुन हुन्छ मोतीबिन्दु, त्यो चाहिँ बढ्ने चान्स पनि बढी हुन्छ।
हजुर
जस्तो हामीले क्याट्र्याक्ट सम्बन्धी नै कुरा गर्ने हो भने चाहिँ तराईतिर धेरै पाउँछौँ हामीले क्याट्र्याक्ट केसहरू।
हजुर। किन तराईमा धेरै बढ्नुको रिजन?
अनि धेरै गर्मी हुन्छ, अल्ट्राभायोलेट रेज धेरै भयो, त्यस पछाडि गर्मी भएपछि पसिना आउँछ, पसिना आएपछि आँखा डिहाइड्रेसन हुन्छ।
ए हजुर।
त्यसले गर्दाखेरि अब भनौँ न, अब हामीले 100 जना बिरामी मुस्ताङमा हेऱ्यौँ भने 4 जना 5 जना बिरामी पाउँछौँ भने तराईतिर हेर्ने हो भने चाहिँ 100 जना बिरामी जाँच्ने हो भने हामीले 30 देखि 40 जना पाउँछौँ मोतीबिन्दुको बिरामी। त्यो चाहिँ मेन किन। अनि अर्को कुरा चाहिँ तपाईँको धेरैजसो यिनीहरू फिल्डमै, ओपन फिल्डमा काम गर्छन्, अनि प्रोटेक्सन छैन होइन, सनग्लासहरू छैन, उनीहरू लाउँदैन। त्यसले गर्दाखेरि डिहाइड्रेसन र अल्ट्राभायोलेट रेजको कारणले बढी पाउने।
हजुर। भनेपछि अब मोतीबिन्दुकै बारेमा अलिकति कुरा गरौँ होइन, विशेष गरी यो अलिकति कमन प्रब्लम जस्तो पनि देखिरहेको हुन्छ होइन
अहिले तपाईँको मोती जुन हामीहरूको टोटल ब्लाइन्डनेस कज गर्ने चाहिँ करिब करिब यसको चाहिँ 80% चाहिँ मोतीबिन्दुकै कारणले नै हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा कमन कज अफ ब्लाइन्डनेस, अन्धोपन चाहिँ गर्ने कारण चाहिँ मोतीबिन्दु नै, मोतीबिन्दु।
मोतीबिन्दु। हजुर। मोतीबिन्दुको विषयमा तपाईँलाई अहिलेसम्म यहाँले अब धेरै बिरामी जाँच गर्नुभयो होइन, 28 वर्षसम्म यहाँले काम गर्दाखेरि चाहिँ कतिको अवेर भएको मान्छेहरू अवेर भएको पाउनुभयो यो विषयमा?
हजुर, अहिले निकै नै अवेर भइसकेका छन् मान्छेहरू।
हजुर।
किनभने म सुरुमा केडिआई हस्पिटलमा एज अ मेडिकल अफिसर तपाईँको 90मै हो, 2000 होइन 1990मा काम गर्दाखेरि त्यहाँ रौतहटको सदरमुकाम गौर छ, त्यो गौरमा चाहिँ हामी आँखा शिविर गर्थ्यौँ।
हजुर
त्यति बेला भनौँ न 100 जना बिरामी हेरेको छ भने करिब 70 जना त क्याट्र्याक्ट, मोतीबिन्दु, त्यो पनि एकदमै म्याच्योर, त्यो खालि लाइट मात्रै देख्ने, केही पनि नदेख्ने त्यस्तो अवस्थाको चाहिँ हामीले पाउँथ्यौँ भने अहिले चाहिँ घटेर 40, 35, 40 यस्तोमा आएको छ, नम्बर 1। नम्बर 2, कन्सियस छन् तिनीहरू, मोतीबिन्दुको अपरेसन गर्नुपर्छ, गऱ्यो भने हामी देख्छौँ भन्ने चाहिँ भएको हुनाले मलाई चाहिँ लाग्छ निकै अवेर नै भएको छन्।
हजुर, अब मोतीबिन्दु भए पछाडि चाहिँ अब त्यो त्यही यहाँले भन्नुभयो, अब सूर्यको किरणले गर्दा नै, विशेष गरी घाममा काम गर्दा नै यो कारण चाहिँ विशेष गरी यिनै हुन्छन् मोतीबिन्दुको लागि भन्नु।
हजुर, सबभन्दा मेन कारण भनेको चाहिँ तपाईँको उमेर। अब जस्तो हामीहरूको यो आँखाको भित्र एउटा लेन्स हुन्छ, नेचुरल लेन्स, जुन हामी जन्मजातै लिएर आएको, त्यो चाहिँ हरेक उसमा चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म चाहिँ त्यो डेभलप हुँदै जान्छ, बन्द के अरे बन्दै गएको हुन्छ कि फाइबरहरू हुन्छ, त्यो लेन्स बन्दै जान्छ, त्यो चाहिँ पेरिफेरीमा बन्छ त्यो फाइबर, अनि त्यो अनि सेन्टरमा आएर चाहिँ बस्छ त्यो, अनि one after another till death त्यो जम्मा हुँदा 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 अनि एकदम थिक हुन्छ, बाक्लो हुन्छ त्यो, ताकि बाहिरको लाइट सजिलै भित्र जान सक्दैन होइन। त्यसले गर्दाखेरि मेन चाहिँ यो चाहिँ एज नै हो। त्यो एज अब भनौँ न, अब तपाईँको के अरे 40 वर्ष पछाडि धेरैजसोलाई मोतीबिन्दु भएकै हुन्छ, 40 वर्ष पछाडि। तर इन्भाइरोन्मेन्ट हेरेर त्यही 40-50 वर्षको मान्छे यदि के अरे सङ्खुवा सभामा छ या खाँदबारीमा छ या तपाईँको सोलुखुम्बुमा छ, मुस्ताङमा छ भने तिनीहरूमा हुँदैन है, तर तराईमा छ भने हुन्छ। कारण त्यही, त्यसलाई सपोर्टिङ इन्भाइरोमेन्ट भयो क्या, अल्ट्राभायोलेट रेज भयो, गर्मी भयो, फिल्डमा काम गर्ने भयो है, त्यो हिसाबले हुन्छ।
तराईमा हजुर फ्याक्टर।
अनि अरू पनि कारणहरू हुन्छ। अरू चाहिँ तपाईँको जस्तो अब जन्मजातै पनि मोतीबिन्दु भएर जन्मिया हुन्छ है, जन्मिँदै आँखामा मोतीबिन्दु
हजुर, त्यो पनि अपरेसन गरेपछि ठिक हुन्छ नि?
गरेपछि ठिक हुन्छ। त्यो चाहिँ तपाईँको जस्तो अब यदि आमाले बच्चा पेटमा भएको बेलामा चाहिँ नचाहिने औषधिहरू जस्तो नचाहिने औषधि स्टेरोइड यस्ताहरू खायो, या आमा चाहिँ बिरामी भयो, मिजल्सहरू भयो, कुनै भाइरल डिजिजहरू भयो भने त्यस्तो बच्चाहरू जन्मेको बच्चाहरूलाई पनि मोतीबिन्दु भएर जन्मिन्छ।
हजुर, अब जन्मेको केही टाइम पछाडि चाहिँ अपरेसन गरेर ठिक बनाउने कि त्यति बेलै गर्न मिल्छ?
होइन, केही अब 1-2 महिना, 2-3 महिनापछि, 3 वर्ष भित्रमा चाहिँ गर्नुपर्छ। फेरि भएन भने लाइटभित्र जाँदैन, नगएपछि त्यो सेल्सहरू स्टिमुलेट हुँदैन। अघि मैले लेजी आईको कुरा गरेँ नि, त्यस्तै हुन्छ फेरि ठिलो भयो भने
हजुर, ए अनि फेरि थेरापी गरेर ठिक बनाउनु चाहिँ सकियो।
त्यो गर्ने, त्यति गरेपछि देखिहाल्छ। 4-5 वर्षपछि चाहिँ हामीले गरेर उसले अझ राम्रो देखेन भने थेरापी गर्ने।
हजुर, अब आँखामा अलिअलि कहिलेकाहीँ त्यो धमिलो देख्ने प्रब्लम पनि भइरहेको हुन्छ, मोतीबिन्दु नै मात्र नभएर, त्यो खासमा के के समस्या आउँछ?
म के अरे अलिकति धमिलो देख्ने भन्नाले अहिले मेन त अब त्यही भइहाल्यो,
कतिपय मान्छेले अब कमजोरीको कारणले गर्दा पनि हुनसक्छ भनेर भनिरहनु भएको हुन्छ होइन, कतिलाई अलिक मैले आँखा थोरै थोरै देख्न थालेँ भनेर भन्नुहुन्छ, त्यो उमेर सँगसँगै त्यस्तो बढ्दै गयो।
त्यो उमेर बढ्दै गएको छ भने उहाँलाई त हेर्नै पर्छ है, किनभने धेरै थोरै मोतीबिन्दु हुनसक्छ या जलबिन्दु हुनसक्छ।
हजुर,
यदि 40 वर्षभन्दा उता गएको छ भने बिरामी
त्यो मोतीबिन्दु भएको कसरी थाहा पाउने त्यसो भए? हाम्रो आँखामा केही देखा पर्न थाल्छ?
होइन, जस्तो सिम्टम्स है, सिम्टम्स कस्तो हुन्छ भने तपाईँ अब हामी राति ड्राइभ गरिरहेछौँ भने अब हामीले सट्ट बत्तीमा हेर्दा त गोलो बत्ती मात्रै देखिन्छ नि, तर त्यहाँ ग्लेयर भन्छ क्या, एकदमै के भन्छ त्यसलाई, यस्तो स्याडोहरू यसरी आएको देखिन्छ।
हजुर हजुर
त्यस पछाडि मान्छेको अनुहार हेर्दाखेरि नै आँखामा अथवा फेसमा फेस कालो देख्ने होइन, त्यो हुन्छ। अनि कतिलाई चाहिँ अब तपाईँको के अरे बिस्तारै डेभलप हुँदै जाँदाखेरि झन् वर्स्ट हुँदै जाने, त्यो डिपेन्ड्स अन the age क्या, कति कति उमेर छ होइन। अब धमिलो देख्ने कारण चाहिँ तपाईँको अब छोटो एज छ, 22-25 वर्षको छ, उसले धमिलो देख्छु भनेर भन्यो भने चाहिँ एकपटक डक्टर कहाँ जानै पर्यो। अनि डक्टर कहाँ गइसकेपछि हामी सबै कुरा हेर्छौँ, हेर्दाखेरि मोस्ट प्रोभाब्ली उनीहरूलाई चाहिँ सायद चस्मा चाहिन सक्छ होइन, रिफ्र्याक्टिभ एरर हुनसक्छ, त्यो रहेछ भने हामी चस्मा दिन्छौँ।
हजुर
अरू के डिजिज छ भने हामी मेडिसिन दिएर मेडिसिनले तयार गर्छौँ होइन।
त्यो हो। तर युजली आफ्टर 40 चाहिँ हेर्ने हो भने तपाईँको चाहिँ मोतीबिन्दु नै हुनसक्छ।
देखिरहेको हुन्छ। हजुर। अब यो विशेष गरी लेन्सहरू पनि कतिपयले युज गरिरहनु भएको हुन्छ चस्माको साटो हो, त्यो लेन्स युज गर्नु ठिक अथवा चस्मा नै युज गर्नु ठिक, दुईटामा के बेटर हुन्छ?
तपाईँले भन्नुभएको कन्ट्याक्ट लेन्स भन्नुभयो होला है।
हजुर।
अब यो पनि वातावरणमै भर पर्छ। यदि हाम्रो जस्तो देशमा नेपालमा, नेपालको पनि विशेष गरी काठमाडौँ, भक्तपुर, ललितपुर सहरहरूमा जहाँ धुलो 24 घन्टा धुलो उडिरहेको हुन्छ, पल्युसन छ भने त्यस्तो ठाउँमा कुनै कुनै अकेजनभन्दा बाहेक लेन्स युज नगर्दा चाहिँ ठिक। किनभनेदेखि त्यो कन्ट्याक्ट लेन्स भनेको चाहिँ हामीहरूको कर्नियाको अगाडिपट्टि राख्ने हो क्या त्यो लेन्स होइन, पावर जाँचेर राखिन्छ। अनि त्यसको बिचमा त त्यो आँसु हुन्छ है, टियर हुन्छ, अनि त्यो कन्ट्याक्ट लेन्स त हल्लिन्छ। जस्तो मुभ हामीले यता हेर्दा जस मुभ हुन्छ त्यो। यदि पल्युसनबाट चाहिँ तपाईँको हावाबाट त्यहाँ चाहिँ के धुलो अथवा मसिनो कणहरू छिर्यो भने त्यो हल्लिने क्रममा यो कर्नियामा चाहिँ घाउ बनाइदिन्छ। त्यो घाउ बनाइसकेपछि त्यसलाई निको गर्न निकै गाह्रो हुन्छ। त्यो चाहिँ राम्रैसँगले चाहिँ अझ त्यो घाउ बढ्दै गएर राइट टाइममा चाहिँ ट्रिटमेन्ट गरेन भने आँखा ब्लाइन्ड पनि हुनसक्छ। तर विदेशहरूमा जहाँ पल्युसन छैन, पल्युसन फ्री छ होइन, एजुकेटेड मान्छे छ भनेदेखि उनीहरूले त गर्दा भइहाल्छ।
हजुर। अब कतिपयले बोलीचालीको भाषामा रतन्दो भयो भनेर हामीले सुनिरहेको हुन्छौँ होइन, के हो यो?
रतन्दो भन्ने चाहिँ तपाईँको एउटा नर्मल व्यक्तिले जुन साँझ पर्छ नि, साँझमा चाहिँ एउटा नर्मल व्यक्तिले देख्ने कुराहरू जति देखिन्छ त्यो रतन्दो भएको व्यक्तिले चाहिँ नदेख्ने हो है। यो चाहिँ भाइटामिन ए डेफिसियन्सी भनेर भन्छौँ हामी। भाइटामिन ए को कमीले गर्दा हुने चाहिँ एउटा रोग हो, जसलाई चाहिँ हामी अब भाइटामिन ए दिएर नै हामी ठिक गर्न सक्छौँ।
ए हजुर। भनेपछि कतिपय भिटामिनहरूको कमीले गर्दा पनि हाम्रो आँखामा असर परिरहेको हुन्छ।
मेन चाहिँ vitamin A, vitamin A is the most एकदमै एकदमै इम्पोर्टेन्ट है, जसले रतन्दो गर्छ।
ए हजुर।
र रतन्दोलाई टाइमली फेरि ट्रिटमेन्ट गर्न सकिएन अथवा त्यो पेसेन्ट अथवा जो पीडित छ त्यो मान्छे चाहिँ गएर चाहिँ डक्टर कहाँ जान सकेन भनेदेखि चाहिँ तपाईँको त्यसले चाहिँ घाउ पनि बनाउँछ है। अनि नानीमै हो मेन कुरा, नानीमा घाउ बनाउँछ, घाउ निको हुन्छ, निको भएपछि आँखामा फुलो पर्या भन्छ नि, फुलो पर्या हुन्छ, फुलो परेपछि तपाईँको उसले देख्दैन।
हजुर। फुलो परेपछि चाहिँ देख्न गाह्रो हुन्छ, त्यसको अपरेसन गरेर ठिक हुने?
अपरेसन हुन्छ, तर त्यो अपरेसन चाहिँ कर्नियल ट्रान्सप्लान्ट भन्ने अपरेसन हो। हामीले सुनेको हुन्छ नि आँखा दान गर्ने भनेर, आँखा दान गरेको आँखाको यो कालो भाग हो क्या, खास दान गर्ने भने चाहिँ त्यो कालो भाग चाहिँ लिएर आएर अनि त्यो एरिया जस्तो काटेर चाहिँ तपाईँको त्यहाँनिर चाहिँ राखेर सिलाइदिने हो।
हजुर हजुर। हजुर। यो ल्यासिक सर्जरी भनेको?
ल्यासिक होइन, यो ल्यासिक भनेको अर्कै हो, यो कर्नियल ट्रान्सप्लान्ट भनेको अर्कै हो।
ए हजुर, यो ल्यासिक सर्जरी भनेको चाहिँ के हो यो?
ल्यासिक सर्जरी चाहिँ हामीले चाहिँ ऊबाट गर्छौँ, के अरे जसले चस्मा लगाउँछन्, प्लस माइनस अघि हामीले कुरा गऱ्यौँ, प्लस माइनस पावरको चस्मा लाउनेहरूलाई चस्मा लाउनु इच्छा भएन भने चाहिँ त्यो सर्जरीबाट चाहिँ चस्मा नलाउने बनाउने हो।
हजुर।
त्यसमा चाहिँ के गर्छ भनेदेखि तपाईँको यो हामीहरूको जुन अब भन्नु सजिलो छ तर त्यसको प्रोसिड्युरहरू धेरै छन्। पहिला मेजरमेन्ट, चेकअप होइन, कति काट्ने, कति चाहिँ त्यो के अरे लेजरबाट चाहिँ हटाउने, कति कुन एरिया, यो सबै कुरा गरिसकेपछि हामी सबैले बुझ्ने भाषामा चाहिँ हामीहरूको आँखाको जुन नानी छ, नानीलाई चाहिँ अलिकति हामीले त्यो क्यालकुलेसन अनुसार चाहिँ हामीले उ गर्ने, मिलाएर अपरेसन गरेर अनि करेक्सन गर्ने।
हजुर। अब जस्तो यो आँखा दानको विषयमा यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ टिकाटरबाट भएँ।
हजुर, हजुरको शुभ नाम?
मेरो भैरव।
हजुर, हजुरको समस्या के थियो होला?
मेरो समस्या भन्दा पनि मेरो बच्चाको यो आँखाको समस्या चाहिँ कलर छुट्याउन नसक्ने के बहिनी।
हजुर हजुर।
25 को हाराहारीको बच्चाको कलर छुट्याउन नसक्ने, त्यसको के उपाय होला भनेर।
हजुर, एकचोटि फेरि भनिदिनुहोस् न, डाक्टर साहबले हजुरको प्रश्नको जवाफ दिनु।
आँखाले हेर्दा जुन कलरहरू हुन्छ नि बहिनी, कलर बुझ्नु होइन?
सर नमस्ते।
हजुर सर, हजुर सर नमस्कार।
हेलो हेलो, के समस्या अरे हजुरको छोरोको?
हजुर सर नमस्कार। यो 25 वर्ष अलि नपुगेको बच्चाको ले चाहिँ यो कलर छुट्याउनु अलिक गाह्रो हुने रहेछ।
अच्छा, कलर, यसलाई चाहिँ कलर ब्लाइन्डनेस भन्छ है।
हजुर सर,
यो चाहिँ जन्मजात नै हो है। त्यो कलर डिस्क्रिमिनेसन गर्ने चाहिँ उसको त्यहाँ भएन, सकेन, नसक्ने चाहिँ जन्मजात हुन्छ, यसको ट्रिटमेन्ट हुँदैन है।
हजुर हजुर सर, हजुर सर, हजुर
र तपाईँलाई अलिकति ड्राइभिङ लाइसेन्स लिनु गर्नु चाहिँ गाह्रो भएको होला सायद, होइन?
हजुर सर, हजुर।
किनभने
अब यस्तो पनि भयो, यो अब आर्मी पुलिसमा जान पनि अलिक गाह्रो हुन्छ नि सर। हजुर
यो चाहिँ यो ट्रिटमेन्टबाट जाति हुने कुरा होइन सर यो।
हजुर हजुर
अनि यो पनि विभिन्न कतिको सिभियरिटीमा छ भन्ने कुराहरू चाहिँ एकपटक अस्पतालमै गएर हेर्नुपर्छ हामीले, होइन? हामीहरूसँग एउटा इसिहारा चार्ट भन्ने हुन्छ, त्यो इसिहारा चार्टबाट चाहिँ हामीले के अरे कति कुन डिग्रीको छ, कुन चाहिँ टाइपको छ भनेर हेर्ने हो।
हजुर
एकपटक अस्पतालमै कष्ट गर्नुभयो हुन्थ्यो कि
हजुर सर। हस् सर, thank you sir. हस् नमस्कार।
है? हस् हस्, thank you.
हस् नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। कलर ब्लाइन्डनेसको ट्रिटमेन्ट चाहिँ हुँदैन सर?
ट्रिटमेन्ट हुँदैन
हजुर, भन्नाले तपाईँहरूले केही ट्रेनिङहरू त्यो दिएर
त्यो यो चाहिँ बाई बर्थ नै यस्तो भएर आएको हुनाले यसको चाहिँ ट्रिटमेन्ट हुँदैन,
हजुर, कलर ब्लाइन्डनेस। ए हजुर, अब यसको लागि केही त्यो उपाय छैन त्यसो भए?
छैन छैन, अहिलेसम्म छैन।
हजुर हजुर, अब हामी यो आँखा दानको विषयमा कुराकानी गर्दै थियौँ होइन, त्यसमा प्रक्रिया कस्तो हुन्छ होइन, कसरी गरिन्छ?
आँखा दान, यो आँखा दान भनेको जस्तो तपाईँ हामी सबैले दिन सक्छौँ, एकदम राम्रो कुरो हो। किनभने हामी अब मरेर गएपछि हामीलाई त कुनै अङ्ग त केही पनि काम लाग्दैन, आखिर नाश भएर जाने कुरा हो। जुन चिज जुन हामीले आँखा दान गर्छौँ त्यो आँखा चाहिँ अर्को देख्नु नसक्ने व्यक्तिको लागि चाहिँ भगवान् साबित हुनसक्छ है। आँखा दान भनेको चाहिँ आँखाको दाना कतिजनाले सोध्छन् हामीलाई है, आँखा नै ऊ हाल्ने हो र आँखाको दाना भनेको आँखा फेर्ने भन्छ नि, आँखाको गेडै फेर्ने हो र भन्छ, त्यो होइन।
हजुर।
हामीले दान लिने भनेको पनि आँखाको यो नानी मात्रै हो है, नानी मात्रै हो।
ए
र दान लिएर त्यो मरेको मान्छेबाट हामी लिन्छौँ है। उनीहरूले पहिले हामीले चाहिँ एग्रिमेन्ट गरे हुन्छ, एग्री गरे हुन्छौँ, म चाहिँ दान गर्छु भनेर एउटा फर्म हुन्छ, जुन चाहिँ तेलगङ्गामा चाहिँ आँखा ब्याङ्क भनेर छ, त्यहाँनिर चाहिँ त्यस्तो आँखाहरू चाहिँ हामीले के त्यहाँ ब्याङ्कमा हुन्छ। र अरू विभिन्न अस्पतालहरूले जहाँ गर्नु पर्यो हामीले त्यहाँ रिक्वेस्ट गरेर उहाँहरूले दिनुहुन्छ अनि हामी गर्ने हो।
हजुर, त्यो मान्छे मरेको कति घन्टाभित्र चाहिँ आँखाले काम गरेर हुन्छ?
यो चाहिँ तपाईँको 3 देखि 6 घन्टाभित्रमा चाहिँ सबभन्दा राम्रो हुन्छ, लिइसक्नुपर्छ।
ए, त्यो टाइममा चाहिँ लिइसक्नुपर्ने हुन्छ, अर्को मान्छेमा पनि त्यो हालिसक्नुपर्ने हुन्छ कि?
होइन, हुँदैन त्यो ब्याङ्क भनेपछि त्यसलाई प्रिजर्भेटिभ गरेर ब्याङ्कमा हामीले पैसा राखे जस्तो सुरक्षित राखिन्छ।
ए राखे। हजुर, कति वर्षसम्म त्यो सुरक्षित राख्नु पर्यो?
वर्ष त होइन, त्यस 6 महिना 1 वर्षमा त युज गरिसक्नुपर्छ होला।
ए ए ए हजुर, अब अर्को व्यक्तिमा युज गर्नको लागि चाहिँ त्यो केही त्यस्तो कम्प्लिकेसनहरू केही हुँदैन?
होइन, त्यो छ तपाईँको अब उसको चाहिँ जस्तो यो अर्ग्यान को कुरा हो होइन। हामीलाई अब मैले यदि मेरो आँखा यदि कसैलाई युज गर्नु छ भने मेरो र उसको यो ऊहरू के अरे रगतको सेल्सहरू भयो होइन, अनि एन्टिजेन एन्टिबडी मिल्छै मिल्दैन, ठ्याक्क मिल्यो भने चाहिँ त्यो ग्राफ्ट भन्छौँ हामी, त्यो एक्सेप्ट गर्छ, यदि मिलेको छैन भने गर्दैन।
हजुर
तर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि नै सबै कुरा जाँच गरेर ओके भनेर मिल्ने भएपछि मात्रै हामी त्यहाँ राख्छौँ। अनि कति कुराहरूमा चाहिँ तपाईँको ग्राफ्ट रिजेक्ट भन्छौँ, त्यो जस्तो लिएको छु भने त्यो चाहिँ आउँदैन क्या, के अरे लिँदैन मेरो बडीले, त्यो रिजेक्ट हुन्छ र रिजेक्ट हुन्छ अनि आँखा नै जान्छ,
हजुर। ए हजुर, केही कुरा मिलेको छैन भने चाहिँ रिजेक्ट हुन्छ बडीले। ए, त्यो आँखा हाले पनि नदेख्ने नै हुन्छ।
नदेख्ने नै हुन्छ।
हजुर, अब प्राय हामी अब कहिलेकाहीँ हाम्रो आँखा चिलायो, पोल्यो, रातो भयो भने एकदम धेरै चिलाउने गर्छौँ, आँखा मिच्ने गर्छौँ होइन? यो गर्नुहुन्छ कि हुँदैन? त्यो भएको खण्डमा हामीले घरमै केही उपायहरू अपनाउन सकिन्छ त्यस्तो बेला?
अब पहिला त घरमै हुने उपाय भनौँ, सबभन्दा बेस्ट मिच्नु सकभर आँखा नमिच्नु राम्रो भनेर के गर्ने, आँखा चिलाएपछि त मार्नु त मन लागिहाल्छ है, तर मार्ने हो भने नरम रुमालले बिस्तारो मार्ने, तर मार्नु चाहिँ नमार्नु नै सजेस्ट गर्छु म एउटा कुरा। अब घरमा गर्ने कुरा चाहिँ त्यो मार्नुभन्दा सबभन्दा राम्रो चाहिँ त्यो पानी, सफा पानीले आँखा खोलेर राम्रोसँगले सफा गर्ने। अब आँखा चिलाउने भनेको अथवा रातो हुने भनेको यो सबै कुराहरू अब जस्तो अहिलेको हेरौँ न, अहिले वेदर चेन्ज हुँदैछ, अहिले गर्मीबाट जाडो हुँदैछ, अनि फागुन चैततिर पनि जाडोबाट गर्मी हुन्छ होइन। यस्तो वेदर चेन्ज हुने बेलामा चाहिँ तपाईँको एलर्जिक कन्जन्क्टिभाइटिस है, र फागुन चैततिर तपाईँको यो पालुवा फेरिन्छ होइन, अनि पालुवा अब त्यो फुलहरू फुल्या हुन्छ, त्यसमा चाहिँ त्यो पोलिन ग्रेन्सहरू यी सबै कुराहरू हावामा छरिरहेको हुन्छ, त्यसले गर्दा एलर्जी हुन्छ होइन।
हजुर,
यस्तो अवस्थामा चाहिँ सबभन्दा बेस्ट चाहिँ आँखा सफा पानीले धुने, नम्बर 1। अब नम्बर 2मा अब त्यो भनिहालेँ उयो घुमिफिरी रुम्जाटार भने जस्तो त्यो आँखाको टेक्निसियन र आँखाको डाक्टरमा चाहिँ एकपटक जानै पर्छ है।
चेक गराउनु पर्यो। हजुर
अनि depending on the type of disease उहाँहरूले मेडिसिन दिनुहुन्छ।
हजुर, त्यो सफा कपडामा चाहिँ बाफ लगाएर आँखा सेक्ने गरिन्छ नि,
यो सफा कपडामा बाफ अथवा तातोले सेक्ने भनेको चाहिँ कुनै त्यो तातो हुने बित्तिकै चाहिँ तपाईँको रगतको नलीहरू डाइलेट हुन्छ, ठुलो हुन्छ, अलिकति ठुलो हुने बित्तिकै त्यहाँबाट चाहिँ ब्लड फ्लो राम्रोसँग जान्छ है, त्यो राम्रो हो।
त्यो राम्रो हो त्यसो भए।
तर कन्डिसनमा अब तपाईँले चिलाएको छ, एलर्जिक भएको छ भनेदेखि चाहिँ फेरि त्यो तत्त्वहरू बढी गयो भने त झन् चिलाउँछ। अनि त्यसैले एलर्जिक कन्जन्क्टिभाइटिस अथवा यस्तो छ भनेदेखि चाहिँ है चिसोले आइसले सेक्ने ताकि भेसल्स सानो होस् होइन। अनि अब कन्जेसन भएर कन्जन्क्टिभाइटिस आँखा पाकेको छ भने चाहिँ तातोले सेक्ने।
हजुर
हाम्रो उद्देश्य भनेको त्यहाँबाट मेडिसिन राम्रोसँग जाओस् भन्ने
हजुर, अब कहिलेकाहीँ आँखामा आनो आउने समस्याहरू पनि देखिरहेको हुन्छ होइन?
हो।
यो के कारणले गर्दा आनो आउँछ? ढाँटेर आयो भन्छन् कति।
त्यो त अब बहाना हो, तर खास भन्यो भने हामीहरूको यो आँखाको आन्दोकै कुरा गरौँ।
हजुर हजुर
यो चाहिँ हामीहरूको चाहिँ आँखाको यो परेलाहरू छ, भुत्लाहरू भनौँ न, यसको फेदमा चाहिँ लिक्विड हुन्छ है।
हजुर हजुर।
अनि त्यो चाहिँ फलिकल्सको त्यो भित्र चाहिँ जस्तो यहाँनिर चाहिँ त्यो इन्फेक्सन भयो, ब्याक्टेरियल इन्फेक्सन भयो भने त्यो चाहिँ अनि त्यहाँ पिप बन्छ होइन। पिप बनेर त्यो बढ्दै गएपछि सुन्निँदै आउने अनि आँखा ठुलो भयो, के अरे आँखा सुन्निने, त्यसलाई चाहिँ आन्धो भन्छ है। अब यसलाई पनि त्यही हो, जाने साह्रै ठुलो छ भनेदेखि हामीले सर्जिकल्ली त्यसलाई हामी रिमुभ गर्छौँ। यदि ठुलो छैन भनेदेखि चाहिँ एन्टिबायोटिक दिएर हो यस्तो कुराहरूमा चाहिँ तातोले सेक्ने होइन।
ए, त्यो अलिक केही टाइम भएपछि चाहिँ आँखा पाकेपछि चाहिँ त्यो फुटाएपछि चाहिँ ठिक हुन्छ भनेर भनिन्छ नि है।
होइन, त्यो फुटाउनु भनेको त्यही सर्जिकल्ली त्यहाँ भएको पसहरूलाई चाहिँ सफा गर्ने, त्यति मात्रै हो।
हजुर हजुर, अब त्यो खासमा यो मोबाइलहरू चलाउँदा राति सुत्ने बेलामा पनि हामीले धेरै बेरसम्म सुत्नुभन्दा 1 घन्टा अगाडि चाहिँ फोन अफ गरेर सुत्नु भनेर भनिन्छ होइन? तर हामी लगातार फोन चलाएर अफ गरेपछि मात्र सुत्ने गर्छौँ होइन? अनि फेरि अँध्यारोमा चाहिँ फोन नचलाउनु कि त लाइट बालेर नै चलाउनु पनि भनेर भनिँदो रहेछ। यो के हो? यसमा पनि अलिकति प्रश्न दिनुहोस् न।
सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल अफ गरेर सुत्नु भन्ने यस्तो कुरा छ।
हजुर हजुर, स्क्रिन टाइमलाई चाहिँ अलिकति कम गर्नको लागि पनि भनेर भनिएको होला सायद, र अँध्यारोमा चाहिँ त्यो फोनहरू नचलाउनु पनि भनेर भनिन्छ।
होइन, मलाई एक्ज्याक्टली यो चाहिँ थाहा भएन, तर के भनेदेखि मलाई लाग्छ अँध्यारोमा चाहिँ हामीहरूको आँखाको जुन नानी हो, नानी ठुलो हुन्छ कि, ठुलो भएपछि त्यो जुन के अरे लाइट हो, लाइट धेरै भित्र आँखाभित्र जान्छ।
हजुर,
त्यसले गर्दाखेरि कुनै पनि हामी काम गर्छौँ भनेदेखि राम्रो लाइटमा गर्नु, जस्तो हामी इभन पढ्दाखेरि पनि लाइट राम्रोसँगले राख्यो।
फोन चलाउँदा कहिलेकाहीँ ब्राइटनेस बढी बनायो भने आँखा बिग्रिन्छ भनेर भनिन्छ, यो साँच्चीकै हो?
आँखा बिग्रिन्छ भन्नाले बढी लाइट भयो भने ड्राई गर्छ, त्यसले नै बिगार्छ भन्ने कुरा होला।
ए हजुर। अब अहिले हाम्रो नेपालमा विशेष गरी आँखा सम्बन्धी मुख्य रूपमा देखिएको समस्या भनेकै यहाँले मोतीबिन्दु भनेर भन्नुभयो होइन, अनि अथवा सामान्य समस्याहरू जस्तो देखिरहन्छ जसलाई चाहिँ हामीले अलिकति सामान्य रूपमै लिन्छौँ, जसले गर्दा चाहिँ पछि गएर झन् असर गरिरहेको, त्यस्तो कुनै समस्याहरू छन् जसलाई चाहिँ हामीले एकदम नर्मल रूपमा लिइरहेको छौँ अहिलेसम्म?
छ। जस्तो एउटा उदाहरणको लागि भनौँ न, अब आँखामा तपाईँको आँखा रातो भयो, आँखाबाट चिप्रा आइरहेको छ है, यस्तो थिच्दाखेरि यहाँबाट पिप आउँछ है, तर ए मेरो त आँखा खै के हो यस्तो थिच्दा पिप आउँछ, दुख्दा पनि दुख्दैन, देख्नु पनि राम्रै देखिरहेको छु भन्छ क्या।
हजुर हजुर।
आँखाको काम देख्नु हो, देखिरहेछ, तर थिच्दा पिप आउँछ, कचक्का कचरा आइरहेको हुन्छ भन्छ। त्यो चाहिँ के भनेदेखि तपाईँको हामीहरूको आँसु यहाँ हुन्छ, आँसुको थैली है, यहाँबाट चाहिँ विभिन्न ग्ल्यान्ड्सहरू नलीहरू हुन्छ, त्यहाँबाट आँसु बनेर चाहिँ तपाईँको यसरी आएको हुन्छ।
हजुर हस्, यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म झापा दमकबाट।
हजुर, हजुरको शुभ नाम?
मेरो युवराज उप्रेती।
हजुर, हजुरको समस्या के थियो होला?
म सुगरको पेसेन्ट। म सुगर र सुगरको के अरे हाइपर टेन्सन दुवैको पेसेन्ट हो। म यो आँखाको समस्या छ, मेरो आँखा एकदम चिलाएको चिलाइ गर्छ। मैले यहाँ दमकमा रहेको बिर्ताज्योति आँखा अस्पतालमा पनि मैले दबाई गरेँ। मैले यो औषधि युज गर्छु, औषधि युज गरिन्जेल मेरो आँखा चिलाउँदैन, छोडेको भोलि पर्सि आँखा चिलाउन थालिहाल्छ। यो डिसी प्याड भन्ने एउटा औषधि दिनुभएको छ डाक्टर साहबले। अनि अर्को दिनुभएको छ फ्लोरोमिनोलेन भन्ने दबाई दिनुभएको छ।
हजुर
यो युज गरिन्जेल आँखा चिलाएको ठिकै हुन्छ, त्यसपछि छोडेपछि फेरि मेरो समस्या आएको आइ गर्छ।
हस्, यहाँको समस्याको समाधान डाक्टरले गर्ने प्रयास गर्नु।
उप्रेतीजी, हजुर
अलिकति साउन्ड साह्रै अलिकति बिस्तारो आइरहेछ डाक्टर साहब।
हजुर उप्रेतीजी,
हजुर सर साहब नमस्कार।
नमस्ते हजुर। तपाईँले युज गर्नुभएको छ के डिसिप्याट र के अरे अर्को
मैले एउटा आँखा चिलाउनको लागि चाहिँ SLUOROMETHOLONE I drop भन्ने युज गरेको छु, फ्लोरिसोन।
फ्लोरोक्विनोलोन,
हजुर, त्यो युज गर्छु, त्यो युज गरिँदैन, त्यो छोडेपछि चिलाउन थालिहाल्छ एकदम।
फ्लोरोक्विनोलोन। यो फ्लोरोक्विनो एफएमएल भन्ने हो।
FLUOROMETHOLNE।
त्यो एफएमएल भने यो चाहिँ एकदमै कम कन्सन्ट्रेसनको चाहिँ स्टेरोइड हो है।
हजुर
तपाईँले यो हाल्दा हुन्छ। अनि डिसिप्याट पनि ठिकै दिनुभएको छ डाक्टर साहबले होइन।
हजुर
अनि एउटा चाहिँ काम गर्नुहोस् न, बेलुका बेलुका सुत्ने बेलामा आइस क्युब लिएर आँखालाई चिसो बनाइदिनुहोस् न बेलुका बेलुका।
हजुर, त्यो जुन आइस प्याड डाक्टर साहब।
हजुर, आइसले सेक्ने भन्छ नि, हो यो आइसले सेक्ने गर्नुहोस् न है।
हजुर, हवस् डाक्टर साहब। अनि यो मैले रेगुलर यो लगाउन मिल्छ डाक्टर साहब? मैले
के
यो जुन फ्लोरोमिनोलिन भन्ने
होइन, औषधि त ठिक छ, राख्नुहोस्। औषधि डाक्टर साहबले दिएको औषधि ठिक छ।
ठिक छ। अनि मैले यो रेगुलर जहिले तहिले लाइफ टाइम लगाउन मिल्छ?
हजुर,
लाइफ टाइम लगाउन मिल्छ?
रेगुलर युज गर्नु मिल्छ।
रेगुलर होइन, ब्रेक गर्दै राख्नुहोस् तपाईँ। तर यो झापामा त गर्मी नै होला अझै पनि होइन है, त्यो गर्मीले पनि तपाईँलाई के अरे एलर्जिक भएको हुनसक्छ।
गर्मी छ। हजुर,
त्यसले गर्दाखेरि मेरो विचारमा बेलुका चाहिँ सुत्ने भन्दा अगाडि चाहिँ दुइटै आँखामा चिसो बनाएर चाहिँ सुत्नुहोस् न आइसले
हवस् हवस्, thank you डाक्टर साहब।
है। हस् हजुर हस्।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हवस्, thank you, thank you doctor.
यसै गरी यति बेला फेरि हामीसँग अर्को एकजना कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म रूपन्देहीबाट गोपाल प्रसाद घिमिरे बोल्ने। हजुर,
हजुर, हजुरको समस्या के थियो होला?
मेरो समस्या हजुर, मेरो यो दाहिने आँखाले मैले कम देख्छु, बायाँ आँखाले ठिकै देखिन्छ हजुर, दाहिने आँखाले कम देख्छ।
हजुर।
खास त्यसो समस्या खै केही पनि देखिन्न, तर कम देखिन्छ।
हजुर, अघि सरले लेजी I भने जस्तै प्रब्लम हो जस्तो।
कति वर्षको उमेर हो हजुर हजुरको?
म 18 सालको उमेर छ, लगभग 64-65 वर्ष।
रूपन्देहीबाट बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
मोस्ट प्रोबेबली तपाईँलाई मेरो विचारमा कुन एउटा आँखा मात्र कमजोर देख्ने कि दुइटै?
हजुर दाहिने आँखा, हजुर दाहिने आँखा।
यो कहिलेदेखिको समस्या हो?
यो भयो हजुर 1-2 वर्ष नै भयो।
यो बिस्तारै बिस्तारै हुँदै आएको कि एकैपटक भएको हो?
बिस्तारै बिस्तारै हुँदै आएको। म डाक्टर साहबसँग जचाएर चस्मा पनि लगाएँ, चस्मा पनि समस्या समाधान भएन कि हजुर।
चस्माले समस्या भएन।
हजुर।
अनि मोस्ट प्रोबेबली तपाईँको सुन्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँलाई मोतीबिन्दुको सुरुवात त भएको होइन?
मोतीबिन्दु पनि हल्का हल्का छ, अपरेसन गर्नु पर्दैन त भन्नुभएको थियो, हल्का देखिएको छ भन्नुहुन्थ्यो हजुर।
हो, त्यही मोतीबिन्दु नै हुनुपर्छ है।
हजुर
मेरो विचारमा एकपटक रूपन्देहीमा त टन्नै अस्पताल छ नि, भैरवामा रणअम्बिका छ है, यता बद्री शर्मा आँखा अस्पताल, थुप्रै छ त अस्पतालहरू।
हजुर हजुर हजुर
एकपटक जचाउनुहोस् है, चुप लाएर नबस्नुहोस्।
हजुर सर।
मोतीबिन्दु भनेको चाहिँ जति चाँडो गऱ्यो है गर्नुलाई सजिलो र सक्सेस रेट 99.9% हुन्छ।
हजुर सर। हजुर सर।
फेरि अहिले त तपाईँको त्यो मेसिनबाट गरिन्छ क्या, सानो दुलो बनाएर मेसिनबाट सबै सफा गरेर अनि त्यहाँ लेन्स राखिन्छ है।
हजुर सर।
त्यसले गर्दा त्यो मोतीबिन्दु चाहिँ अर्ली स्टेजमा गर्दाखेरि त्यसो 100% नै सक्सेस हुन्छ। धेरै नकुर्नुहोस्, तपाईँ एकपटक अल्छी नगरिकन गएर अस्पतालमा देखाउनुहोस्।
हजुर सर। हजुर
र मलाई चाहिँ लाग्यो तपाईँको मोतीबिन्दुकै हो कि जस्तो लागिरहेछ है सर।
हजुर हजुर सर। हस् सर, हुन्छ डाक्टर साहब, हस् सर, नमस्कार।
हस्, thank you. हस्, thank you.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष गरी अब यो उमेर बढ्दै गएपछि अलिक मोतीबिन्दुको समस्या अलिक बढी देख्न थाल्छ भन्नुभएको थियो।
किनभने उहाँको
हजुर,
कम्प्लेनै थियो
64 इयर्समा।
64 इयर्स बिस्तारो धमिलो हुँदै आएको, त्यो अर्को पनि धमिलो अर्कोमा पनि छ होला मोतीबिन्दु, तर उहाँलाई चाहिँ त्यसमा चाहिँ राम्रै देख्ने, अर्को ओर्स राम्रो देखेको भन्ने जस्तो होला।
हजुर। ए, अर्को कम देख्दाखेरि चाहिँ एउटाले राम्रो देखे जस्तो पनि भयो होला। हजुर,
हुन चाहिँ युजली धेर थोर दुइटैमा हुन्छ, उहाँको चाहिँ मलाई लाग्छ त्यो मोतीबिन्दु नै हुनसक्छ।
एउटामा भएपछि अर्कोमा पनि हुने चान्स।
दुइटैमा हुन्छ,
ए, दुइटैमा हुन्छ। त्यसो भए दुइटै आँखाको अपरेसन गराउनुपर्छ त्यसो।
दुइटैको गर्नुपर्छ, तर त्यो मोतीबिन्दुको ग्रेड हेरेर कुन ग्रेड छ त्यो हेरेर जुनमा धेर छ त्यो पहिला गर्ने। तर उहाँलाई नै होइन, यो सुगर प्रेसर पनि भएको होइन, झापाको
हजुर हजुर, भनेपछि एकैचोटि दुइटै आँखाको अपरेसन होइन, केही टाइम पर्खेर मात्रै गर्ने।
पर्खेर गर्ने जहाँ फेसिलिटी छ।
ए
अब जहाँ छैन है, जस्तो भनौँ न, यदि हामी चाहिँ रिमोट ठाउँमा चाहिँ गएर क्याम्प गरिरहेछौँ, हामी युजली 2 दिन 3 दिन चाहिँ हामी अपरेसन गर्छौँ है क्याट्र्याक्टको। लास्ट डेमा चाहिँ दुइटै आँखा नदेख्ने व्यक्ति आयो है। जस्तो एउटा उदाहरणको लागि म तपाईँको रुबी भ्यालीमा गएको थिएँ, एउटा त्यहाँको नामो तपाईँको झाँक्रीको मैले चाहिँ अपरेसन गरेँ है।
हजुर
एकदमै अब्लाइज भएको थियो मसँग, ऊ 2 वर्षदेखि नदेख्ने व्यक्ति है, उहाँको चाहिँ दुइटै आँखाको अपरेसन ऊ लास्टमा आयो। अब एउटा मात्रै गरेर अर्को चाहिँ कहिले गर्ने त? अब फेरि टाइमली गरेन भने, मोतीबिन्दुको अपरेसन टाइमली गरेन भने त्यो जलबिन्दु हुनसक्छ।
हजुर,
जलबिन्दु होइन, जलबिन्दु भने चाहिँ आँखामा प्रेसर बढ्ने, त्यस पछाडि त्यसले चाहिँ अप्टिक नर्भलाई बिगारिदिन्छ।
जलबिन्दुमा चाहिँ कुन स्टेज हो त्यो जलबिन्दु? हजुर हजुर, हस्। यति बेला यहाँलाई मैले एकैछिन रोक्न चाहेँ सर। यति बेला कोही हामीसँग दर्शक जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
हजुर हजुर सर नमस्कार, म रामनाथ बराल पोखरा।
हजुर, हजुरको समस्या के थियो होला?
हजुर आँखा सम्बन्धी डाक्टर सरसँग कुरा गर्नलाई।
हजुर भन्नुहोस्।
हजुर हजुर
हजुर म रामनाथ बराल।
भन्नुहोस् त। बराल सर भन्नु त हजुर, हजुरलाई के समस्या,
मेरो सर आँखाको अपरेसन गरेको सर, दाहिने
के को कुनको अपरेसन गरे?
आँखाको अपरेसन गर्नुभएको मोतीबिन्दु भन्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
अपरेसन गरेपछि पनि आँखाबाट रगत आयो।
अँ
अनि फेरि उहाँले जाने गएर लेजर गरेको, दुईपल्ट लेजर गरेर अहिले हेर्नु भएछ।
अँ
अनि मैले हजुरहरूको कार्यक्रम सुनिराखेको छु। अनि यो दाहिने आँखामा औषधि हाल्नु भनेर MIOX मोक्स औषधि लेखिदिनु भएको थियो।
के एकतालि भनिदिनुहोस् त फेरि।
MIOX मोक्स हो कि के हो सर एउटा? हजुर
MIOS मियोक्स। हजुर।
त्यो औषधि राखिराखेको थिएँ। अनि अर्को आँखामा पनि मोतीबिन्दु छ, अपरेसन गर्ने भनेर कार्तिकलाई टाइम दिनुभएको थियो। अनि त्यो औषधि पनि सिद्धिया छ। अर्को आँखामा दुइटै आँखामा राख्ने भनेर अर्को औषधि दिनुभएको थियो रोयल भाइ के रोयल के औषधि दिनुभएको थियो होइन?
रिल्युब होला, RELUB, रिल्युब।
हजुर सर, यो मेरो दुइटै औषधि सिद्धिएको छ। हस्पिटलभन्दा अलि टाढा भएको हुनाले मैले यो दोकानबाट किनेर हाल्नु होला कि उहाँले चाहिने कार्तिकमा मात्रै टाइम दिनुभएको छ।
यो दुइटै सेफ औषधि हो होइन सर, बराल सर?
हजुर हजुर
तपाईँले मलाई लाग्छ मियोक्स चाहिँ नहाल्दा हुन्छ है, अनि तपाईँले चाहिँ रिल्युब चाहिँ हाल्नुहोस् न है,
हजुर, दुइटै आँखामा हालौँ।
दुइटैमा हाल्नुहोस्। यो रिल्युब भनेको चाहिँ तपाईँको आर्टिफिसियल टियर हो होइन, यो आर्टिफिसियल टियर झन् अपरेसन गरेको आँखामा त राख्नै पर्छ, अनि अर्को आँखामा राख्दा पनि राम्रै हुन्छ है।
हजुर हजुर हजुर, हस् हस् सर, हस् हस्।
हस् हस्, नमस्ते।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। अब समग्रमा हाम्रो आँखाको हेरचाहका लागि चाहिँ हामीले गर्नै पर्ने 5वटा केही उपायहरू भनिदिनुहोस्।
आफ्नो आँखाको सबभन्दा पहिला मैले कस्तो देख्छु भनेर चाहिँ आफैले इभ्यालुएट गर्नु सक्नु पर्यो। त्यो चाहिँ तपाईँको भनौँ न अन्दाजी 20 फिट जतिको डिस्टेन्समा एउटा केही चिज हेर्ने, एउटा आँखा बन्द गरेर हेर्ने र अर्को आँखाले हेर्ने कस्तो छ, उस्तै छ भने राम्रो, होइन भने डक्टरलाई कन्सल्ट गर्नु पर्यो अथवा आई टेक्निसियनलाई। अनि दोस्रो कुरा आँखालाई सफा गर्ने, सफा राख्ने है। सफा राख्ने भन्ने मतलब हामीले एटलिस्ट दिनमा 2-3 पटक चाहिँ सफा पानीले आँखा सफा गर्ने है। तेस्रो कुरा चाहिँ जथाभावी औषधि नहाल्ने। जस्तो अहिले हाम्रो बरालजीले पोखराबाट सोध्नुभयो, मियोक्स भनेको सिम्पल एन्टिबायोटिक हो है, अनि आर्टिफिसियल टियर अर्को नाम रिल्युब भन्नुभयो। यस्तो सरी नर्मल औषधिहरू हाल्दा हुन्छ, तर जथाभावी भन्नाले कुनै पनि स्टेरोइड ग्रुपको औषधि चाहिँ नहाल्ने है। तेस्रो। चौथो, अब हाम्रो उमेर बढ्दै गएको हुन्छ है, जो व्यक्तिहरूको चाहिँ 40 वर्षभन्दा उमेर बढी भएको छ, त्यस्तो बढी भएकोहरूले चाहिँ एटलिस्ट एक वर्षमा एकपटक चाहिँ आँखा जचाउने है, किनभने 40 वर्षपछि जलबिन्दु पनि हुन्छ, हुन सक्ने सम्भावना नहोस्, अनि हाइपरटेन्सन माने ब्लड प्रेसर हुन्छ, जलबिन्दु हुन्छ, डायबिटिज हुन्छ। डायबिटिज हाइपरटेन्सनले गर्ने आँखाको खराबी टाइमली हामीले डिटेक्ट गऱ्यौँ भनेदेखि, जलबिन्दु टाइमली डिटेक्ट गऱ्यौँ भने चाँडो ट्रिटमेन्ट पायो भने राम्रो हुन्छ। तर यदि यो चाहिँ ढिलो भएको छ भनेदेखि चाहिँ फेरि एकदम गाह्रो हुन्छ। त्यसले गर्दा एटलिस्ट एक वर्षमा चाहिँ जसाउनु पर्यो। अनि साना साना हाम्रो भाइ बहिनीहरूलाई चाहिँ धेरै स्क्रिन टाइम स्पेन्ड, अब स्क्रिनमा धेरै नहेर्ने। मैले भने नि, जुन यदि हामीले 20 मिनट हामी त्यहाँ हेर्छौँ भने 20 सेकेन्ड चाहिँ टाढा टाढा हेरिदिने है, त्यति मात्रै गऱ्यो भने पनि हामीले धेरै नै के अरे स्याहार पुग्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँहरूले नै मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अरूभन्दा पनि म चाहिँ के भन्छु भने, म नेपाल आई हस्पिटलमा एज अ मेडिकल डाइरेक्टर थिएँ, अस्ति असारदेखि रिटायर भएर मैले सानो एउटा क्लिनिक उसमा सुकेधारामा राखेको छु, जहाँ चाहिँ सबै कुराहरू हुन्छ एक्सेप्ट रेटिना भिट्रियसभन्दा बाहेक, पछाडिको भागभन्दा बाहेक। त्यहाँ आउनुहोस्। यदि कसैले आँखा देखाएको छैन र त्यो आँखा नदेख्ने पैसाको कारणले देखाएको छैन भने आउनुहोस्, म फ्रीमा तपाईँहरूलाई सेवा गर्छु है। आँखाको स्याहार गर्नुहोस्, मलाई सम्झिनु भयो भने त्यहाँ आउनुहोला। धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई नि धेरै धेरै धन्यवाद छ सर।
हस्।
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी आँखा सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता हामी यसै समयमा अर्को विषयसँग दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। आज विशेष गरी हामीसँग हुनुहुन्थ्यो वरिष्ठ आँखा रोग विशेषज्ञ डा. कमल बहादुर खड्का। कार्यक्रम हेलो डाक्टरको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।